आज हामी मार्केटमा महँगो र अनहेल्दी पाइने ग्रीन र रेड चिल्ली ससलाई घरमै सस्तो र हेल्दी बनाएर स्टोर गर्नेछौँ।
सस कति मात्रामा बनाएर स्टोर गर्न चाहनुहुन्छ, त्यही अनुसारले रेड चिल्ली ससको लागि रातो फ्रेस खोर्सानीलाई लिनेछौँ।
ग्रीन चिली ससको लागि हरियो ताजा खोर्सानीलाई सफा पानीले धोएर लिनेछौँ। आधा खोर्सानी एकदमै पिरो खालको लिएको छौँ भने आधा चाहिँ कम पिरोवाला थोरै मोटो खोर्सानीलाई लिएको छौँ। डन्डलहरू निकालिदिएर काटेर तयारी गर्ने। पेनमा एक चम्चा तेललाई गरम गरेर काटेको अदुवा र लसुनलाई राखेर हल्का गोल्डन कलर आउने गरी फ्राई गर्ने। अब खोर्सानीलाई राखेर मिक्स गरिदिने। ठुलो चम्चाले एक चम्चा नुन, जिरा धनियाँको पाउडर र आधा कप पानीलाई राखेर मिक्स गरिदिने। नुनको मात्रा आवश्यकता अनुसार या फेरि टेस्टको हिसाबले कम अथवा ज्यादा राख्न सक्नुहुनेछ। ढक्कन लगाएर 5 देखि 6 मिनटको लागि पाक्नलाई छोडिदिने। बीचबीचमा चेक गर्दै रहनेछौँ। 6 मिनट पछाडि ढक्कन खोलेर फेरि पनि एकचोटि मिक्स गरिदिने। 2 चम्चा चिनीलाई राखेर मजाले 2 मिनट जति मिक्स गर्दै पकाइसके पछाडि ग्यासलाई अफ गरेर सेलाउनको लागि छोडिदिने। पकाएको हरियो खोर्सानी सेलाउँदै गर्छ। यो समयको सदुपयोग गर्दै रेड चिल्ली ससको तयारी गर्नेछौँ। त्यसको लागि रातो खोर्सानीलाई सफा पानीले धोएर लिने। आधा खोर्सानी मोटो अनि कम पिरोवाला लिनेछौँ भने आधा चाहिँ एकदमै पिरो मसिनो खालको खोर्सानीलाई लिनेछौँ। यसको डन्डलहरू निकालिदिनेछौँ र मसिनो पारेर काटेर तयारी गर्ने। पेनमा एक चम्चा तेललाई गरम गरेर काटेको अदुवा र लसुनलाई राखेर हल्का गोल्डन कलर आउने गरी फ्राई गर्ने। काटेको खोर्सानीलाई राखेर मिक्स गर्दै फ्राई गर्ने। आवश्यकता अनुसार अथवा 2 चम्चा नुन, 1 चम्चा जिरा धनियाँको पाउडर, आधा कप पानीलाई पनि राखेर मजाले मिक्स गरिदिने। ढक्कन लगाएर 5 देखि 6 मिनटको लागि पाक्नलाई छोडिदिने। बीचबीचमा चेक गर्दै रहनेछौँ। लगभग 6 मिनट पछाडि ढक्कन खोलेर फेरि पनि एकचोटि मजाले मिक्स गरिदिने। जब खोर्सानीमा रहेको पानी मजाले प्रपरली सुक्नेछ, 2 चम्चा चिनीलाई राखेर मिक्स गर्दै थप 2 मिनट पकाउने। ग्यासको फ्लेम अफ गरेर चिसो हुनको लागि छोडिदिने। यता हाम्रो सेलाएको ग्रीन चिल्लीलाई मिक्सरको जारमा राख्ने। आधा कप अथवा आवश्यकता अनुसार सेतो भिनेगरलाई राख्ने। ढक्कन लगाएर एकदमै महीन पेस्ट हुने गरी ग्राइन्ड गर्ने। जति स्मुथी हुने गरी ग्राइन्ड गर्नुभयो त्यति नै एकदमै पर्फेक्ट सस बन्नेछ। थोरै मोटो रहेको पेस्टलाई अलग गर्नको लागि छन्नीमा राखेर छान्नेछौँ। पेस्ट बाक्लो भएर छन्नीमा छान्न गाह्रो भएमा छान्नु अगाडि थोरै अरू भिनेगरलाई राखेर मिक्स गरिदिने अनि आरामले छान्ने। एकदमै स्मुथी ग्रीन चिली सस तयार भइसकेको छ। लागौँ रेड चिली सस बनाउनको लागि। सेलाएको रेड चिल्लीलाई मिक्सरको जारमा राख्ने। आधा कप सेतो भिनेगरलाई पनि राखेर ढक्कन लगाएर ग्राइन्ड गर्नेछौँ एकदमै महीन पेस्ट बनाएर। अब पेस्ट अझ बढी स्मुथी होस् भन्नको लागि छन्नीमा राखेर छान्दै जाने। मार्केटमा पाइने केमिकल मिसावट, अनहेल्दी र महँगो सस अभोइड गर्नुहोस्। घरमै सस्तो र हेल्दी सस बनाएर प्रयोग गर्नुहोस्। छन्नीको माथिपट्टि निस्केको मोटो पेस्टलाई एउटा डब्बामा राखेर सब्जीमा प्रयोग गर्न सक्नुहुनेछ। एकदमै पर्फेक्ट स्मुथी ससहरू तयार भइसकेको छ स्टोर गर्नको लागि। स्टोर गर्नु अगाडि बोतललाई तातो पानीले धोएर सुक्खा हुने गरी घाममा सुकाइदिने। जब बोतल प्रपरली सुकेर सुक्खा हुन्छ अनि मात्र सस राख्नेछौँ।
भरेको ससलाई फ्रिजमा राखेर 2 देखि 3 महिनासम्म ढुक्कले खान सक्नुहुनेछ।
आजको यो ससहरूको रेसिपी उपयोगी लाग्यो भने आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न भने नभुल्नुहोला। मलाई सपोर्ट गर्न चाहेमा लाइक, सब्सक्राइब अनि बेल आइकनलाई प्रेस गरेर सपोर्ट गर्न सक्नुहुनेछ। स्वस्थ, व्यस्त अनि मस्त रहनुहोस्। Bye bye, have a good day.